विशेष गरी जुन प्रकारले अहिले कोरोना भाइरसको चपेटमा पर्दाखेरि जुन प्रकारले हाम्रो संसारभरि नै एउटा महामारी चलिरहेछ, त्यस बिचमा चाहिँ अब हामीले एउटा योदेखि एउटा टाढो बस्नुको निम्ति अनि सुरक्षित रहनुको निम्ति एउटा जुन चाहिँ प्रिकसन लिइरहेको छौँ, त्यो अनुरूप जुन प्रकारले हामीले अब गभर्मेन्टले पनि एउटा नोटिस जाहेर गरि नै रहनु भएको छ र हामीले पनि देखिरहेको छौँ हाम्रो कालिम्पोङमा पनि जुन प्रकारले पिडिएस रासन दोकान भनौँ, ग्रोसरी आइटम र जुन चाहिँ मेडिकल स्टोरहरू छ र जति आवश्यक सामग्री बेच्ने दोकानहरू छन्, त्यो दोकानहरूमा चाहिँ अब एउटा रेखा कोरेर एउटा डिस्टेन्स मेन्टेन गर्ने 1 मिटरको जुन चाहिँ एउटा नोटिस आएको छ, त्यो अनुरूप उहाँहरूलाई हामीले एउटा मार्किङ गर्ने कुरा पनि हामीले पहिल्यैबाट बताइसकेको छौँ जति पनि मेडिकल सप छ, पिडिएस अनि ग्रोसरी दोकानहरूलाई। त उहाँहरूले जुन प्रकारले गर्नुहुँदैछ, तर त्यो एउटा रिङ मात्रै कोरेर चाहिँ त्यो पर्याप्त छैन, त्यसलाई मेन्टेन चाहिँ गर्नै पर्छ। सो त्यसले गर्दाखेरि यदि मेन्टेन नगरेको खण्डमा र यसरी हामी सडनली फ्लाइङ भिजिट गर्दाखेरि त्यहाँनिर कुनै प्रकारको जमघट भएको, त्यो प्रकारले अमान्य गरेर त्यो चिजलाई चाहिँ अब नकारिरहेको, खालि एउटा देखावटी मात्रै गरेको भेटियो भनेदेखि चाहिँ हामी नगरपालिकाको तर्फबाट चाहिँ एउटा कारवाही गर्नेछौँ। तर त्यो कारवाही बमोजिम हामीले एउटा फाइन पनि तिराउन सक्नेछौँ अथवा त्यसको बादमा हामीले दुईपल्ट तिनपल्टमा हामीले फेरि घरिघरि त्यो चिजमा त्यो जग्गामा गएर त्यही सेम एउटा प्र्याक्टिस गरिरहेको र आँखा छल्ने काम गरेको देख्यौँ भनेदेखि चाहिँ उहाँहरूको जुन चाहिँ ट्रेड लाइसेन्स छ त्यो पनि हामी रिन्यू पनि गर्दैनौँ, त्यसलाई टोटल्ली क्यान्सल पनि गर्छौँ र दोकानलाई पनि हामी सिल लाउनुसम्म पनि हामी पछि हट्ने छैनौँ भनेर चाहिँ हामी यहाँबाट सम्पूर्ण जति पनि मेडिकल सप, ग्रोसरी सप र पिडिएसका दोकानहरू छन् र जति पनि आवश्यक सामग्री बेच्नुको निम्ति छुट दिएको दोकान पसलेहरू छन्, उहाँहरूलाई यहाँबाट म आग्रह पनि गर्दछु कि यो जुन चाहिँ नोटिस छ यसलाई चाहिँ राम्रोसँगले तपाईँहरूले चाहिँ एकदमै मान्य गरिदिने र सम्पूर्णलाई नै कुनै प्रकारको प्रबन्धको निम्ति चाहिँ केही हेल्प चाहियो भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भनेदेखि हामी त्यहाँ भोलिन्टियर पनि आएर तपाईँको निम्ति र हाम्रो कालिम्पोङको निम्ति हामीले सदैव तत्पर रहेको छौँ र हामी काम गर्नको निम्ति अगाडि आउनेछौँ भन्दै तपाईँलाई एउटा यो हाम्रो अनुरोध पनि यहाँबाट जनाउन चाहन्छु। विशेष गरी जुन प्रकारले अहिले कोरोना भाइरसको चपेटमा पर्दाखेरि जुन प्रकारले हाम्रो संसारभरि नै एउटा महामारी चलिरहेछ, त्यस बिचमा चाहिँ अब हामीले एउटा योदेखि एउटा टाढो बस्नुको निम्ति अनि सुरक्षित रहनुको निम्ति एउटा जुन चाहिँ प्रिकसन लिइरहेको छौँ, त्यो अनुरूप जुन प्रकारले हामीले अब गभर्मेन्टले पनि एउटा नोटिस जाहेर गरि नै रहनु भएको छ र हामीले पनि देखिरहेको छौँ हाम्रो कालिम्पोङमा पनि जुन प्रकारले पिडिएस रासन दोकान भनौँ, ग्रोसरी आइटम र जुन चाहिँ मेडिकल स्टोरहरू छ र जति आवश्यक सामग्री बेच्ने दोकानहरू छन्, त्यो दोकानहरूमा चाहिँ अब एउटा रेखा कोरेर एउटा डिस्टेन्स मेन्टेन गर्ने 1 मिटरको जुन चाहिँ एउटा नोटिस आएको छ, त्यो अनुरूप उहाँहरूलाई हामीले एउटा मार्किङ गर्ने कुरा पनि हामीले पहिल्यैबाट बताइसकेको छौँ जति पनि मेडिकल सप छ, पिडिएस अनि ग्रोसरी दोकानहरूलाई। त उहाँहरूले जुन प्रकारले गर्नुहुँदैछ, तर त्यो एउटा रिङ मात्रै कोरेर चाहिँ त्यो पर्याप्त छैन, त्यसलाई मेन्टेन चाहिँ गर्नै पर्छ। सो त्यसले गर्दाखेरि यदि मेन्टेन नगरेको खण्डमा र यसरी हामी सडनली फ्लाइङ भिजिट गर्दाखेरि त्यहाँनिर कुनै प्रकारको जमघट भएको, त्यो प्रकारले अमान्य गरेर त्यो चिजलाई चाहिँ अब नकारिरहेको, खालि एउटा देखावटी मात्रै गरेको भेटियो भनेदेखि चाहिँ हामी नगरपालिकाको तर्फबाट चाहिँ एउटा कारवाही गर्नेछौँ। तर त्यो कारवाही बमोजिम हामीले एउटा फाइन पनि तिराउन सक्नेछौँ अथवा त्यसको बादमा हामीले दुईपल्ट तिनपल्टमा हामीले फेरि घरिघरि त्यो चिजमा त्यो जग्गामा गएर त्यही सेम एउटा प्र्याक्टिस गरिरहेको र आँखा छल्ने काम गरेको देख्यौँ भनेदेखि चाहिँ उहाँहरूको जुन चाहिँ ट्रेड लाइसेन्स छ त्यो पनि हामी रिन्यू पनि गर्दैनौँ, त्यसलाई टोटल्ली क्यान्सल पनि गर्छौँ र दोकानलाई पनि हामी सिल लाउनुसम्म पनि हामी पछि हट्ने छैनौँ भनेर चाहिँ हामी यहाँबाट सम्पूर्ण जति पनि मेडिकल सप, ग्रोसरी सप र पिडिएसका दोकानहरू छन् र जति पनि आवश्यक सामग्री बेच्नुको निम्ति छुट दिएको दोकान पसलेहरू छन्, उहाँहरूलाई यहाँबाट म आग्रह पनि गर्दछु कि यो जुन चाहिँ नोटिस छ यसलाई चाहिँ राम्रोसँगले तपाईँहरूले चाहिँ एकदमै मान्य गरिदिने र सम्पूर्णलाई नै कुनै प्रकारको प्रबन्धको निम्ति चाहिँ केही हेल्प चाहियो भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भनेदेखि हामी त्यहाँ भोलिन्टियर पनि आएर तपाईँको निम्ति र हाम्रो कालिम्पोङको निम्ति हामीले सदैव तत्पर रहेको छौँ र हामी काम गर्नको निम्ति अगाडि आउनेछौँ भन्दै तपाईँलाई एउटा यो हाम्रो अनुरोध पनि यहाँबाट जनाउन चाहन्छु।